हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको संगममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, अहिले माधव कुमार नेपाल रोएर बसिरहेका छन्। हिजोका दिनमा यिनीहरूले आफू शक्ति र सत्तामा हुँदाखेरि जे पनि गर्दा हुन्छ भन्ने मानसिकता बोकेर नियम कानुन संविधानको धज्जी उडाएर यिनीहरूले आफूले जे पनि गरे र जति पनि हाम्रा देशमा अहिलेसम्मका नेताहरू शक्ति र सत्तामा रहे, उनीहरूले शक्ति र सत्ता र कानुनको धज्जी नै उडाए र त्यसलाई मिचेर नै अगाडि बढे। देशमा अहिले यो गणतन्त्र, प्रजातन्त्र र यो लोकतन्त्रको सबैतिर आलोचना हुनुको कारण पनि यही नै हो। जबकि देशको संविधान पालना गराउनु पर्ने मान्छेहरू नै संविधान मिचेर अगाडि बढिसके पछाडि यो अवस्था आउनु स्वाभाविक हो। हाम्रो देशमा वास्तवमा काहीँ पनि कुनै पनि ठाउँमा र कुनै पनि निर्णय गर्दाखेरि संविधान लागू हुँदैन। अब अहिलेको तत्कालको अवस्था हेर्नुहोस्, संसद, देशको संसद भनेको देशको कानुन बनाउने अथवा देश चलाउने मुटु हो। मुटु बन्दको अवस्थामा छ र यो मुटु बन्द भइसके पछाडि देश कसरी चल्छ? एउटा व्यक्तिको मुटु बन्द भएको एक मिनटमै एउटा मान्छेको मृत्यु हुन्छ भने देशको मुटु संसद चलाउनतिर सरकारको ध्यानै छैन र सरकार जसरी पनि प्रतिपक्षहरूलाई पेलेर जाने र प्रतिपक्षको कुराहरू सुन्दै नसुन्ने र एउटा भ्रष्टाचारीलाई बचाउनका लागि जसरी पनि उन्मत्त रागो जसरी ऊ लागि परेको छ। अनि हामी यसलाई प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र भन्छौँ। यो हो हाम्रो प्रजातन्त्र। हाम्रो संसद देशको कानुन बनाउने अथवा देश चलाउने प्रमुख यन्त्र संसदै एउटा बन्धक बनाएर चलाइन्छ। अनि हामी यी नेताहरूले दिएको प्रजातन्त्र, गणतन्त्र र लोकतन्त्रको दुहाईको पछाडि झोले भएर हिँड्छ। यो छ हाम्रो अवस्था। साथीहरू, नेकपा एमालेका अध्यक्ष अथवा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली लगभग लगभग डेन्जर जोनमा परिसक्नु भएको छ। कसरी डेन्जर जोनमा पर्नुभयो यो भिडियो पुरा हेरिदिनु होला र लाइक सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, माधव कुमार नेपाल पतन्जली जग्गा काण्डमा आरोपित भएर अदालतको मुद्दा खेपिराख्नु भएको छ। यसलाई केपी ओलीले राजनीतिक द्वेषको भावनाले उनलाई यसरी कारबाही गरेर मुद्दा चलाएको भन्ने चर्चा पनि चलिरहेको छ। खैर, जेसुकै होस्, गल्ती गर्नलाई कारबाही हुनुपर्छ र त्यसको क्षतिपूर्ति र त्यो भ्रष्टाचारको माग दाबी अनुसारको रकम पनि असोल उपर गरेर उनीहरूलाई जेल पनि हुनुपर्छ। तर यसो भन्दै गर्दाखेरि भोलिका दिनमा यो सरकार परिवर्तन भएर अर्को सरकार आउने बित्तिकै केपी ओलीको हालत के होला? केपी ओली आफै पनि स्वच्छ र निष्पक्ष मान्छे उनी मानिँदैनन्। उनी अरूलाई, विपक्षीलाई पाखा लगाएरै निरङ्कुश तन्त्रबाट अगाडि बढ्न चाहने मान्छे हुन्। साथीहरू, केपी ओलीले यो देश र नेकपा एमाले र सम्पूर्ण नेपाली जनतालाई लगभग लगभग ध्वस्त पारेर अगाडि बढ्ने र आफू पनि सकिने र पार्टी पनि सक्ने र देश पनि सक्ने यिनको रणनीति त्यही भएको बुझिन्छ। यो भन्दै गर्दाखेरि माधव कुमार नेपाललाई कारबाही गर्नु केपी ओलीको गल्ती भनेको होइन। यस्ता कारबाहीहरू गर्नुहोस्, जति पनि भ्रष्टहरू छन्, सक्नुहुन्छ भने रमेश लेखकलाई कारबाही गर्नुहोस्, सक्नुहुन्छ भने आर्जु राणालाई कारबाही गर्नुहोस् र तपाईँ आफै पनि अप्ठ्यारो अवस्थामा पर्दै हुनुहुन्छ। किनभने तपाईँहरूले अरूलाई हाल्नलाई जुन खाल्डो खन्नुहुन्छ नि, त्यो खाल्टोमा आफू नपर्ने गरी काम कहिले पनि गर्नुहुन्न। तपाईँहरू सबै दोषी हुनुहुन्छ। 2047 सालदेखि हालसम्मका सबै शासन र सत्तामा रहेका मानिसहरू भ्रष्टाचारी र लुटेरै हुन्। यिनीहरूले कसैले पनि नलुटेको छैन, देश र जनतालाई नलुटेको छैन। केपी ओली गिरिबन्धु जस्तो माधव कुमार नेपाल जुन केसमा जसरी अहिले मुद्दा खेपिराख्नु भएको छ, केपी ओली त्यही सेम केसमा उहाँलाई अदालतले दोषी ठहराइसकेको छ। अब उहाँ त्योबाट बच्नलाई के गर्नुहुन्छ? भोलि सत्ता परिवर्तन त हुन्छ, आज प्रचण्ड अब तर्सेर उनी र शेरबहादुर तर्सेर अब केपी ओलीलाई पाखा लगाएर यी दुईटाको सरकार बन्ने बित्तिकै केपी ओलीको अवस्था के हुन्छ?
यो सोच्नुपर्ने विषय भइसकेको छ। जे भए पनि यी जो ठुला मान्छेहरू छन् यिनीहरूलाई कारबाही हुनैपर्छ र यिनीहरूलाई जेलमा हाल्नै पर्छ। जो पनि सबै शेरबहादुर देउपा, केपी ओली, प्रचण्ड, जति पनि यी भ्रष्टहरू छन्, झलनाथ खनाल, सबै यी सबै लुटेरा र भ्रष्टहरू हुन्। अब प्रसङ्ग जोडौँ केपी ओलीको गिरिबन्धु टी स्टेटको बारेमा। केपी ओलीले 2078 सालमा आफू प्रधानमन्त्री हुँदाखेरि गिरिबन्धु टी स्टेटको 344 बिघा जग्गा कोशी प्रदेशको जुनसुकै स्थानको जग्गासँग सट्टापट्टा गर्ने गरी मन्त्री परिषदबाट निर्णय गराए। हदबन्दीभन्दा धेरै जग्गा सरकार अथवा राष्ट्रको नाममा आउनु पर्नेमा त्यो जग्गा व्यक्तिको नाममा जान थाल्यो र नीतिगत निर्णयको नाममा भएको यो भ्रष्टाचार र अनियमितता थियो र यसको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा दायर भयो र अदालतले यो निर्णय कार्यान्वयन नगर्न आदेश दियो। गलत नीतिगत निर्णयको आरोपित केपी ओली अहिले आफै प्रधानमन्त्री हुनुहुन्छ। अब भोलि आफू सत्ता बाहिर हुँदाखेरि उहाँको के हविगत होला? अब केपी ओलीले सोच्नुपर्ने अवस्था आइसकेको छ। या त सुध्रिनु पर्यो केपी बा, या त जेल जान तयार हुनु पर्यो। तपाईहरू आफूले गल्ती गरेर आफ्नो गल्तीलाई ढाकछोप गर्नका लागि अर्काको कनपटीमा बन्दुक ताकेर आफ्ना झोलेहरू बचाउनतिर लाग्नु यो तपाईहरूको गलत निर्णय हो। तपाईहरू आफै काण्डै काण्डमा मुसिनु भएको छ। तपाई लगायत एमालेको सम्पूर्ण नेतृत्व पंक्ति काण्डै काण्डमा जोडिएको छ र आफ्ना काण्ड जोगाउनलाई तपाईहरू अरूलाई कारबाही गर्दै हुनुहुन्छ। अरूलाई कारबाही गर्नुहोस्, भ्रष्टाचारीलाई कारबाही गर्नुहोस्। तपाईँ आफू सकिसक्नुभयो केपी बा, अब तपाईँको केही छैन, न तपाईँको लोकप्रियता छ, न तपाईँप्रति मान्छेको आशा छ, तपाईँसँग केही पनि छैन। अब तपाईँ सकिनुभयो, सबै भ्रष्टहरूलाई जाक्नुहोस् र तपाईँ आफू पनि जाकिनुहोस्। तपाईँ जाकिनु नै हुन्छ। तपाईँका आफ्ना झोलेहरूले गरेको ओम्नी औषधि खरिद प्रकरण छ, त्यसमा के गर्नुहुन्छ केपी बा? तपाईँ व्हाइट बडी काण्डमा के गर्नुहुन्छ? तपाईँ त्यसलाई कसरी निराकरण गर्नुहुन्छ, कसरी बचाउ गर्नुहुन्छ? गोकर्ण रिसोर्ट जग्गा बिना प्रतिस्पर्धा ओम्नी कम्पनीलाई तपाईँले हस्तान्तरण गरेर भ्रष्टाचार गरेको त्यो काण्डमा तपाईँ आफू र आफ्ना झोलेहरूलाई कसरी बचाउनुहुन्छ? गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टाको निर्णय काण्डमा तपाईँ आफू स्वयं कसरी बच्नुहुन्छ केपी बा? भुटानी शरणार्थी काण्डमा त तपाईँका नेता टोपबहादुर रायमाझी त जेलमै हुनुहुन्छ। यी सम्पूर्ण काण्डै काण्ड आफू बोकेर तपाईँ अरूलाई कारबाही गर्दै हुनुहुन्छ र आफू स्वच्छ छवि भएकाले कारबाही गर्दाखेरि केही फरक पर्दैन। यो तपाईँको एउटा पोलिटिकल स्टन्ट मात्रै हो। नाङ्लो हटाएर हात्ती तर्साउने र आफू बच्ने, यो हिसाबले बचिँदैन केपी बा। तपाईँ आफू आफै भ्रष्ट हुनुहुन्छ, आफै लुटेरा हुनुहुन्छ र सम्पूर्ण लुटेराको नाइके भएर तपाईँ नेतृत्व गर्दै हुनुहुन्छ र तपाईँ यसरी अरिङ्गालको गोलामा हात हाल्दै हुनुहुन्छ। अरिङ्गालले तपाईँलाई छोड्दैनन्। हिजो तपाईँ अरिङ्गाल भएर जाइ लाग्नु भन्नुहुन्थ्यो, आज अरिङ्गाल भएर तपाईँमाथि नै सम्पूर्ण केसहरू जाइ लागेको अवस्था छ। केपी बा, अब यो बुढेसकालमा तपाईँको हविगत के हुने हो? कुनै समयमा तपाईँको धेरै ठुलो प्रशंसक म पनि थिएँ, कता कता चिन्ता त लाग्छ, तर तपाईँको यो जुन अवस्था र तपाईँको जुन व्यवहार र तपाईँको जुन यी काण्डै काण्ड र लुटेराको नाइके भएर जसरी डाकाको सरदार भएका हुन्थे पहिला पहिलाका जमानामा, तपाईँ त्यस्तै प्रकारको सरदार भएर बस्नु भएको छ र यो अवस्था र यी काण्डहरूबाट कसरी बच्नुहुन्छ? नेपालमा संवैधानिक निकायहरू आफ्नो पार्टी अनुसार बदलिन्छन्। अख्तियारको प्रमुख तपाईँको पार्टीको अथवा एमाले पार्टीको हो भन्छन्। त्यस्तै राष्ट्र ब्याङ्क काङ्ग्रेसलाई दिनुभएको छ। पुलिस प्रशासन, पुलिस प्रमुख कसको हो थाहा छैन। सर्वोच्चका न्यायाधीशहरू सबै पार्टीले नियुक्ति गर्नुहुन्छ। भोलि तपाईँ सरकारबाट फुत्किने बित्तिकै ती निकायहरूमा अरूले नियुक्ति गरेर तपाईँलाई अवश्य जाँच्छन् र जाँकिँदै हुनुहुन्छ। केपी बा, जे होस्, माधव नेपाललाई अख्तियारले यसरी मुद्दा दायर गरेर एउटा राम्रो सुरुवात चाहिँ भएकै छ। यी भ्रष्टहरूको अब पालो पालो गरेर यी भ्रष्टहरू जेलमा जाने पक्का पक्की भइसकेको छ। यिनीहरू आफै आफैमा लडाइँ गरेर चिथोरेर टोकेर यिनीहरू आफै आफैमा समाप्त हुने भए। जे भए पनि माथि भगवानले एक दिन अवश्य निर्णय गर्छ भन्थे, वास्तवमै हो रहेछ। यिनीहरू आफै आफै टोकाटोक गएर अब समाप्त हुने भए। अब देशमा नयाँ यी झोलेहरूबाट होइन, अरू नै नयाँ एउटा पुस्ता जन्मिनुपर्छ जसले स्वच्छ राजनीति गरोस् र देशलाई स्वच्छताको दिशामा अगाडि बढाओस्। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।